यो हाम्रो विरोधी राजतन्त्रले गर्दा कैयौँ जनताहरूको मृत्यु, कैयौँ पुलिसहरूको मृत्यु, अकालमै पत्रकारले धरी ज्यान गुमाउनु पर्यो। होइन, यो राजतन्त्रले गर्छ चाहिँ के? हाम्रो लागि त गणतन्त्रै ठिक छ, होइन त दिदी?
हो त, हाम्रो लागि त हाम्रै पार्टी ठिक छ। राजतन्त्रलाई त आउनै दिनुहुन्न। राजतन्त्र आयो भने त यो देशै बेचेर खाइन्छ। अझ त्यो बिरे त नारा लाउँदै हिँडेको छ अरे एक्लै बौला जसरी राजतन्त्र ल्याउनको लागि। अहिले त्यो यहाँ पनि आइपुग्न सक्छ।
हाम्रो पार्टी जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो पार्टी जिन्दाबाद, गणतन्त्र मुर्दाबाद।
ओइ बिरे, ओइ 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 ओइ, त हाम्रै घरको बाटो आएर हाम्रै गणतन्त्र पार्टी मुर्दाबाद भन्दै हिँडे हाँस, त यहाँबाट गइहाल गइहाल, जा जा जा।
तिमीहरूको पार्टीको जिन्दाबाद गर्दै हिँड्नलाई के दिएको छ मलाई? जसरी भए नि म मेरै राजतन्त्र पार्टी हुँ, म राजा ल्याउनु पर्छ भन्ने विषयमा छु म। तिमीहरूको पार्टीले के चाहिँ खाँच्छ र?
गर्ने भए हाम्रै पार्टीको नारा लाउँदै हिँड, होइन भने राजा ल्याउनु पर्छ भनेर हाम्रो घरको बाटो नारा लाउँदै नहिँड।
तेरै घरको बाटो नारा लाउँदै, तेरै घरको बाटो मेरो राजालाई डोराउँदै पुतली सडक हुँदै दरबारभित्र छिराउँछु। तिमीहरूको पार्टीको प्रचण्डे, ओली, शेरबहादुर भट्टाचार्यहरूको नारा लाउने मैले? त्यस्ता कुहिएको थोपडा परेको गनाउने टुस्स परेको अनुहारलाई नारा लाउँदै हिँड्छु मैले? तिमीहरूको पार्टीको नारा लाउँदै हिँड्यो भने यो देश डुब्छ, देश, बुझिस्?
के रे के रे के रे के रे, देश त तेरो राजा आयो भने डुब्छ, बुझिस्? हाम्रो पार्टीलाई तैँले के भनिस् रे? गनाउने चोर भनिस् होइन? तँलाई अहिले पुलिस ल्याएर थुन्ने।
यो त पहिला पनि कतिचोटि थुनिसक्या हो, यसलाई त यसै छोड्न हुँदैन, फेरि पुलिस ल्याएर थुन लाउनु पर्छ।
मेरो राजाको लागि म एकपल्ट मात्र होइन, हजारपल्ट थुन्न तयार छु। तिमीहरूका छाती माथि टेकेर मेरो राजालाई लिएर आउँछु। वरिपरि पुलिस राखेर फुर्ती लाउँछौ। मलाई राजा ल्याउनु व्यवस्था मिलाउने यदि पुलिस साथीभाइहरूले हो भने म भोलिदेखि पुलिसहरूको तलब 1 लाख बनाइदिन्छु। 25,000ले पुग्छ? तिमीहरूको पार्टीले दिएछ? पुलिस भाइ बहिनीहरूलाई तिमीहरूले दिएछौ, 1 लाख स्यालेरी बढाइदिएछौ। उल्टै वरिपरि पुलिस राखेर फुर्ती लाउँछ तिमीहरू। पुलिसको के छ? 25,000ले पुग्छ? एभरेज होटेलमा एक प्लेट मोमो खानालाई धौ धौ परेको हुन्छ। त्यो जुत्ता, त्यो कपडा पुलिसको हेर त त्यहाँ बिचरा।
भो भो, धेरै फुर्ती नलगा, तेरो राजा आयो भने 1 लाख त के 20,000 स्यालेरी हुन पनि गाह्रो हुन्छ, बुझिस्?
जो पनि सत्तामा नपुगुन्जेल हो च्याउ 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 कराउने त हाम्रो पार्टी मात्रै हो साध्य भनेको त।
यत्राका तिमीहरूको पार्टी सही सिद्धे, बरु हाम्रै पार्टी सही सिद्धे छ तिमीहरूको पार्टी भन्दा पनि। आज मेरो राजा बोल्न बाध्य हुनु र म बिरे डन जन्मिनुको कारण तिमीहरूकै पार्टीका नेताहरूले गर्दा हो, भ्रष्टाचारी नेताहरूले गर्दा, बुझिस्? मेरो राजालाई म जसरी भए पनि लिएर आउँछु। हेर्दै जाऊ तिमीहरू कसरी छेल्छौ तिमीहरूले, हेरौँ त म पनि। तिमीहरूले आफ्नो पार्टीको धेरै बयानहरू नगर, मलाई पनि थाहा छ तिमीहरूको पार्टी कति कति भ्रष्टाचारी छ भनेर। तिमीहरूलाई मैले चाह्यो भने यहीँ सिधाइदिन्छु बिरे डनले, बुझिस्?
के रे के रे के रे के रे, हाम्रै पार्टीको विरोधी हुनु छस्, हाम्रै पार्टीलाई भ्रष्टाचारी भन्छस्, अझ हामीलाई नै छिनाउँछु भन्छस्। तैँले चाहिँ हामीलाई नै, हामीले चाहिँ अब तँलाई छिनाउँछौँ।
छिनाल यसलाई, छिनाल छिनाल छिनाल।
भागेर बचिस्, एकछिन त यहाँ बसेको भए तेरो राजा ल्याउने सपना चकनाचुर हुन्थ्यो। खुब अर्काको पार्टीलाई मुर्दाबाद रे। हेर्छु म पनि तैँले कसरी राजा ल्याउँदो रहेछस्।
राजतन्त्र
मुर्दाबाद मुर्दाबाद, जिन्दाबाद जिन्दाबाद, मुर्दाबाद मुर्दाबाद, जिन्दाबाद जिन्दाबाद,
गणतन्त्र राजतन्त्र गणतन्त्र राजतन्त्र, बाई बाई।
गणतन्त्र हाई हाई।
यिनीहरूले राजा ल्याउने नदिने भए। यदि राजा ल्याउने हो भने म पुलिसहरूको 1 लाख स्यालेरी बढाइदिन्थेँ। मेरो ज्यान जोगाउ भगवान। भाग्नु पर्यो, लुक्न पर्यो। ल हटाएर मार्ने हो, के गर्नु होला? ज्यान बचाउन गाह्रो हुने भयो। आज म भागेर यहाँ आएर लुकेर बसेको छु। तपाईहरुले यदि राजा नै चाहिन्छ भन्ने हो भने यो भ्रष्टाचारी नेताहरूलाई साथ नदिनु होला। म बिरे डनलाई साथ दिनु भयो भने तपाईहरुलाई राजा लिएर आएरै छाड्छु। राजाले यो देशलाई सुन्दर मुहान बनाइदिनेछ। यस्ता भ्रष्टाचारी नेताहरूलाई खेदो खन्नुस्, सात टाढा कटाउनुस्, मेरो ज्यान जोगाइदिनुस्। मलाई अहिले लखटिएको छ, यहाँ आएर लुकेर बसेको छु म। मेरो ज्यान जोगाइदिनु होला। देश जोगाऊ, देश बचाऊ, भ्रष्टाचारीहरूलाई अन्त्य गरौँ। सम्झना, तिमीलाई कसले बाँधेर राख्यो र यो कसरी भयो?
दाइ, म तपाईँ भट्ट आउँदै थिएँ। को तपाईँ छोड्नुहोस् मलाई, छोड्नुहोस्।
जो भने तँलाई के मतलब? मैले भने मान्छे तँलाई यहीँ गिरिदेऊ।
मान्छु हजुर, मान्छु।
ल हिँड।
ओखलढुङ्गाको जङ्गलको बाटो हुँदै आउँदै थिएँ दाइ। अचानक एकजना मान्छेले पछाडिबाट च्याप्प समातेर खुकुरी देखाएर जबरजस्ती लिएर गयो। अनि लगेपछि त बलात्कार गर्ने कोसिस गर्यो मलाई।
ए, अनि त्यो मान्छे को हो त? कसले गर्यो तिमीलाई बलात्कार भन त?
भस्मे र रोक्का भन्ने मान्छे थियो दाइ।
रोक्का र भस्मे भन्ने मान्छेलाई मैले राम्ररी चिन्छु सम्झना। तिमी जहिले पनि आउँदाखेरि यता चिप्ले खोलाको बाटो आउनु। त्यो ओखल ढुङ्गाको जङ्गलमा त भस्मे जहिले नै कुरेर बसेको हुन्छ। त्यो जङ्गलमा जति केटीहरू आउँछन् त्यतिजनालाई समातेर लाँदै बलात्कार गर्ने, अनि बलात्कार गरिसकेपछि बम्बईको कोठीमा लगेर बेच्ने तिनीहरूको व्यवसाय र पेसा हो। ती राक्षसहरूलाई केही गर्न सकिँदैन, आतङ्कवादीहरू हो तिनीहरू त। मलाई त डर पो लाग्न थाल्यो सम्झना।
डराएर बस्नु हुँदैन दाइ, जित सधैँ सत्यको हुन्छ, गलतको होइन। कायर भएर बस्यो भने तिनीहरूले झन् धेरै हेप्न सक्छन्।
हो रहेछ बहिनी, कायर भएर बस्यो भने त जसले पनि हेप्ने रहेछन्। मुटु दरिलो र आँटिलो हुनुपर्ने रहेछ यो समाजको लागि।
हो दाइ हो।
अनि बहिनी, तिमी अब सधैँ मसँग बसे हुन्न, फुपू दिदीलाई म आफै भनिदिन्छु नि त, मलाई पनि साथी हुने हुन्छ।
मम्मीसँग कुरा गर्नु न दाइ।
ल ठिक छ, मम्मीसँग म कुरा गर्छु अनि तिमी मसँग बस्ने है त।
हुन्छ।
ल जाऊ भित्र जाऊ, खानासाना बनाऊ, म यसो पारी गरेर आउँछु है।
हस्।
ए भान्जी, तिम्रो काम त बन्ने भयो नि त। नातिनी बुहारी सन्चो भएर बाहिर गएछिन्।
हो मामा, बाहिर गएकी छि। अलिअलि के सन्चो भएको जस्तो थियो, कहाँ गएकी हो मलाई पनि थाहा छैन। त्यो केटाहरूसँग रहेछ भने तपाईँहरू गएर भिडियो खिचिहाल्नुहोस्। मलाई ब्ल्याकमेल गरेर मेरो अधीनमा राख्न हतार भइसक्यो मामा।
हतार त हामीलाई नि भएको छ नि भान्जी, होइन त भस्मे?
हो रोकाजी हो। भस्मतीजी अलिअलि खर्च पाए यो खाएर भिडियो खिच्न हुन्थ्यो, नत्र जाँगरै चल्दैन।
ए भनेपछि तपाईहरुको डिमान्ड यो पो हो। ल ठिक छ, अहिलेलाई यति हजार रुपियाँ लिँदै गर्नुहोस्। भिडियो चाहिँ जसरी भए नि खिच्नुपर्छ है मामा।
तिमी खुसी भएर बसिराख भान्जी, हामी भिडियो खिचेर लिएर आउँछौँ, होइन त भस्मे?
हो त रोकाजी हो त।
मामा भिडियो चाहिँ अलि होसियार भएर खिच्नुहोस् है, फेरि बुहारीले थाहा पायो भने त हाम्रो प्लान चकनाचुर हुन्छ। म त्यसको अधीनमा बस्न सक्दिनँ है मामा, जे गर्नु छ तपाईँ आफै गर्नुहोस्, अलि होसियार भएर।
कस्ता कस्ता कहाँ गए मुसाको दरबारमा, त्यस्तो भिडियो खिच्न त बायाँ हातको खेल हो।
यदि भिडियो खिच्न बाधा आयो भने तपाईँको बुहारीलाई सिद्ध्याइदेऊ, टन्टै साफ।
होइन होइन भस्मेजी, मेरो बुहारीलाई नसिद्ध्याउनुहोस्। यदि मेरो बुहारीलाई सिद्ध्यायो भने मैले मेरो छोरालाई के जवाफ दिने? बरु केही बाधा नल्याइकन भिडियो खिचेर ल्याउनुहोस्। मलाई मेरो बुहारीलाई जसरी भए नि अधीनमा राख्नु छ, बुझ्नुभयो नि?
यदि भिडियो खिचेपछि समस्या आयो भने हामी फेरि बसेर प्लान गर्नुपर्छ, के गर्ने के नगर्ने। अहिले हामी गयौँ भान्जी,
ल ल मामा गइहाल्नुहोस्, भिडियो खिचेर ल्याइहाल्नुहोस्। तपाईँहरूले भिडियो खिचेर ल्याउनु भयो भने म तपाईँहरूलाई 84 व्यञ्जन बनाएर खुवाउँछु। ल ल ढिला नगरी गइहाल्नुहोस् त मामा।
जाउँ भस्मे।
म आज निकै नै खुसी छु।
हामीले जसरी भए नि भिडियो खिचेर भस्मतीजीलाई त दिनै पर्छ है हजुर।
हुन्छ हुन्छ, भिडियो खिचेर दिन पाए त आनन्दै हुन्थ्यो। उता थुनेर राखे जलपरी मरी कि क्या हो, सपनामा त्यस्तो देखिरहेको छु, चिन्तै भइरहेछ नि मलाई।
चिन्ता त केही लिन पर्दैन, पहिला यहाँको काम सकौँ, त्यहाँ गएपछि थाहा भइहाल्छ नि।
हेलो सबैजनालाई नमस्ते।
नमस्ते।
हामी चाहिँ AARSS YouTube च्यानलबाट चाहिँ सारङ्गा भस्मती टेलिसिरियल युट्युब टेलिसिरियल चाहिँ 7औं एपिसोडसम्म हामीले चाहिँ दुःख सुख गरेर हामीले बनायौँ होइन। अबदेखिबाट चाहिँ बिरे डनको कथा टाइटलिक नाम लिएर कमेडी भर्जनमा हाम्रो चाहिँ सर्ट भिडियो तपाईँहरूमा युट्युबमा प्रत्येक 8 बजे आइरहन्छ। कमेडी भर्जन फरक फरक कथामा तपाईहरुले एकदम माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब बढाइदिनु होला। र हाम्रो कमी कमजोरी के छ हाम्रो इन्टायर टिमलाई चाहिँ एउटा कमेन्ट गर्नु होला हाम्रो युट्युब च्यानलमा गएर। अबदेखि तपाईहरुले चाहिँ सधैँ कमेडी मात्र हेर्न पाउने हुनेछ। धन्यवाद, बाई।